भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान सम्पन्न भएको छ। 10 राज्य र 2 केन्द्रशासित प्रदेश गरी 12 प्रदेशका 93 सिटका लागि मतदान भएको हो। जसमध्ये गुजरातको सुरत सिटमा भाजपाको उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। तेस्रो चरण अन्तर्गत 93 सिटका लागि 1351 उम्मेद्वार मैदानमा थिए। लोकसभा चुनावको तेस्रो चरणको मतदान जसोतसो सम्पन्न भए पनि अझै 4 चरणको मतदान भने बाँकी छ। तेस्रो चरणको मतदान सम्पन्न हुँदासम्म चुनावको बीचमा निकै उतार चढाव आए। यो बीचमा चुनावमा होमिएका केही दल र उम्मेद्वारहरूले गम्भीर आरोप प्रत्यारोपको सामना गर्नु पर्यो। त्यति मात्रै होइन, यो चुनाव विवादै विवादले घेरियो। नम्बर 1, राज्यपाल आनन्द बोस विरुद्ध यौन उत्पीडनको आरोप। भारतको पश्चिम बङ्गालका राज्यपाल आनन्द बोस विरुद्ध यौन उत्पीडनको आरोप लाग्यो। चुनावमा राज्यपालले नरेन्द्र मोदीसँग चुनावमा सहकार्य गरेका थिए। नम्बर 2, गठबन्धन दलका नेतामाथि अश्लील भिडियो सार्वजनिक गरेको आरोप। सत्तारूढ दलभित्रै भारतीय जनता पार्टीसँग गठबन्धन गरेका दलका एक नेताको अश्लील भिडियो सार्वजनिक हुँदा भाजपालाई समस्या परेको थियो। यौन काण्डको भिडियोलाई लिएर प्रधानमन्त्री मोदी पनि आलोचनाको शिकार बने। नम्बर 3, मुस्लिम मतदातालाई प्रहरीले कुटपिट गरेको आरोप लागेको छ। त्यसो त भारतमा मुस्लिम समुदायलाई मोदी सरकारको आगमनसँगै आफ्नै नागरिकलाई हेर्ने दृष्टि भने त्यति राम्रो छैन। चुनावमा मतदान गर्न गएका मुस्लिम समुदायमाथि प्रहरीले कुटपिट गरेको यति बेला भारतीय सञ्चार माध्यममा छरपष्ट छ। नम्बर 4, 15,000 भारु तलब खाने व्यक्तिको घरमा 30 करोड भारु। झारखण्ड सरकारका मन्त्री आलमगिर आलमको निजी सचिवालयका नोकरको घरमा 30 करोड भारु भेटिएको थियो। मासिक 15,000 भारु तलब खाने व्यक्तिको घरमा 30 करोड भारु भेटिएपछि चुनावको बीचमा हङ्गामा मचिएको थियो। नम्बर 5, दिल्लीका मुख्यमन्त्री केजरीवाल पक्राउ। भारतको वित्तीय अपराध अनुसन्धान निकायले राजधानी दिल्लीका मुख्यमन्त्री तथा आम आदमी पार्टी आपका अध्यक्ष अरविन्द केजरीवाललाई चुनावको मुखमा पक्राउ गरेको थियो। केजरीवालको मुद्दालाई भने चुनावको मुख्य एजेन्डा नै बनाइएको थियो। नम्बर 6, प्रतिपक्षमा आरोप प्रत्यारोप सिलसिला। प्रतिपक्षले निर्वाचन आयोगको नियतमाथि प्रश्न उठाइएका छन्। दुई चरणको मतदानको तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ भएपछि प्रतिपक्षहरूले यस्तो पहिले कहिले नभएको तर्क गरेका छन्। विपक्षी नेताले निर्वाचन आयोगको यो कदमले आशंका पैदा गरेको आरोप लगाएका छन्। यसरी तेस्रो चरण अन्तर्गतको लोकसभा निर्वाचन विवादै विवादले घेरिन पुगे पनि अझै 4 चरणको चुनाव बाँकी नै छ, जसले गर्दा अझै के कस्ता विवादित घटनाहरू आउने हुन् कि भन्ने संशय पैदा गरेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।